उठाउन नि त्यो खुट्टामा।
ए बिस्तारै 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 गर्नुहोस्, बिस्तारै है, एकदम बिस्तारै।
बिस्तारै म दुखाउँदिनँ सकेसम्म, बिस्तारै हेर्छु। तिमी जति आउँछ त्यति देऊ।
जति नै हो।
यति नै हो, यति नै हो, योभन्दा बढी सिधा भएन, खुम्चिसक्यो।
यस्तो गरेर बस।
अब त फिजियो गर्नु दिएन भने यस्तो हुन्छ क्या हालत। ल मासु केही बाँकी छैन। यो के भएको त?
त्यो त बाउले कुटेर।
हो रे, कस्तो बाउ पऱ्यो त त्यो? अनि आमा छैन बाउसँग? अनि आमाले हेरेर बस्ने? बाउ जस्तो भयो भने आमाले त माया गर्नुपर्ने हो जस्तो लाग्छ है। आमाहरूले त सक्नु न, योभन्दा एङ्गल छ, योभन्दा बढी खुलेको छैन उसको है। यसलाई समाउ त, समाउ, चप चप चप। यति हो, ग्राब पनि छैन है, मसल सबै लस छ। खै त यसो हेर पल्टु, यो पनि खुम्चियो, यो पनि खुम्चिसक्यो सबैतिर। ल ल ल ल ल, म धेरै दुखाउँदिनँ, तर हेर्नु त पऱ्यो नि बाबा, तिम्रो कहाँ कहाँ के के गर्न सकिन्छ हेर्नु पऱ्यो नि, अब कसरी निको गर्ने भनेर होइन। खुट्टा गोडामा हेरौँ एकचोटि, बिस्तारै गर्छु बरु है, जति आयो त्यति, म धेरै बलियो गर्दिनँ। ल यति हो, यो सबै खुम्चिसक्यो, यो पनि योभन्दा बढी नआइसक्यो है, यहाँ पुरै मासु टाइट भइसक्यो। ल पख न पख, उसको त कम्प्रेसन छ माथिबाटै। यो सबै लस छ, बाथ मात्रै होइन, यो मसल्स लस छ। मसल्स लस भनेको यहीँ कम्प्रेसन छ, बाथ त हो नै, बाथले गर्दा सबै जोइन्ट फिक्स भइसक्यो, प्लस एउटा न्युरोलोजीको प्रब्लम पनि छ है। अब के के टेस्ट भइसकेको छ हेर्छु रिपोर्ट, त्यसपछि अब राख्नु त राख्ने, गर्न त गर्ने नै हो, अब कति दिनपछि राम्रो हुन्छ हेर्दै हेर्दै जाने है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार रहेको छ भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी विराजले। बहिनीको नाम चाहिँ सुशी तामाङ हो, 21 वर्ष हुनुभयो। अहिले सिन्धुली घर भएर चाहिँ हाल यसरी चाहिँ जोरपाटीको नयाँ बस्तीमा चाहिँ यसरी बसिराख्नु भएको छ। निकै नै नाजुक अवस्था थियो। मैले केही रकमहरू उठाइदिइ पनि सकेँ, लगभग 60-70 हजार जस्तो भयो होला। र आज भने चाहिँ बहिनीलाई उपचार गर्नलाई लेजर थेरापी क्लिनिक पहिला सुरु खुट्टाको उपचार सँगसँगै किडनीको पनि उपचार गर्ने भन्ने कुरा भएको छ। र त्यसै कारणले गर्दा चाहिँ आज हामीले चाहिँ, मैले पनि आज केही रकम, थपथाप रकम चाहिँ उठाएर ल्याइदिएको छु। मलाई एकजना दिदी हुनुहुन्छ, सितु दानेकु भनेर लेख्नु भएको छ। उहाँको यो भाइबरमा चाहिँ जापान वुमेन वेलफेयर फ्यामिली ग्रुपबाट बहिनीको लागि दिनुहोस् है भनेर चाहिँ मलाई 10,000 पठाइदिनु भएको छ है। त्यसै गरी मलाई अर्को दाई हुनुहुन्थ्यो, दाईले चाहिँ मलाई सगुन बी राई दमक न्योक्रिङ मोर्सबाट चाहिँ पठाइदिनु भएको भनेर मलाई पठाउनु भएको छ। सगुन बहादुर राई है, सगुन बहादुर राईले चाहिँ रु 19,000 रुपियाँ पठाइदिनु भएको छ। यही रकम लिएर चाहिँ आज म यहाँसम्म आएको छु। हामीले आज आएका छौँ, बहिनीको लागि लाग्ने रकमहरू पनि हामीले आजको लागि केही व्यवस्था गरेका छौँ। ठिकै छ, अहिलेलाई भन्छ बहिनीलाई हस्पिटल लिएर जान लाग्छौँ है। थोरै कुराकानी गर्छु म। अब हस्पिटल जाने भने अनि कस्तो फिल भएछ?
हजुर।
एक हप्ता एक वर्षदेखि हस्पिटल जान नपाएको होइन, फ्यामिली कसैले नहेरेको, तपाईँलाई कसैले पनि साथ नदिएको?
हजुर। अनि मलाई त धेरै खुसी लागेको छ, हजुर आउनुभयो, हजुरले मलाई सहयोग गर्नुभयो। हजुर नभइदिएको भए म हस्पिटल जान पाउँदैन थियो होला। हजुर आउनुभयो, हस्पिटल जान पायो, मलाई एकदम खुसी लाग्छ।
अब हस्पिटल जाने है, र त्यहाँनिर गइसकेपछि डाक्टर साहबले हेरिसकेपछि के भएको है, बात सम्बन्धी यताउता सबै हेर्नुहुनेछ है।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ अलिक खुसी हुनुहोस् है। खाना खाए खाएन?
खायो।
खाएँ नि है।
हजुर।
खुसी लागेको छ?
खुसी लागेको छ।
ल यतापट्टि यस्तो गर्नु।
मलाई त धेरै नै दुःख थियो, यसको लागि म कसरी बचाउँ, कसैले नहेर्ने घरबाट नि, न एकल फोन आउनु, म धेरै टेन्सनमा थियो सर।
हामी आएपछि केही आशा जाग्यो?
अहिले एकदम आशा भएको छ, अब यसलाई म बचाउन सक्छु भनेको मेरो धेरै आशा छ। मलाई एकदमै टेन्सन भइरहेको थियो। अनि यसले भन्यो कहीँ जो बोलाउँदा नि आउँदैन, आज चाहिँ यो टुकी नेपालको सरलाई फोन गराउँ छ्यामा भन्यो। अनि ल गर न भनेर मैले 50 रुपियाँ पैसा हालिदिएको। अनि त्यतिकै उसले फोन गरेछ। अनि म चाहिँ अफिस गएको थियो, ऊ एक्लै थियो। अनि हजुर आउनुभएको रहेछ, खर्च छोडेर जानुभएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँलाई, खुसी लागिरहेछ, म त धेरै खुसी।
खुसी लागेको छ।
अब यसलाई म हिँडाएरै घरमा अब नहेर्नेहरूलाई देखाउन लान्छु विचार भइसक्यो अब मलाई।
हुन्छ।
अब यसलाई म हिँडाएर लाने हो नि त सर, अब हस्पिटल लाने। अब यो खुसी भइरहेछ, बिहानैदेखि मलाई सर आउनुहुन्छ, मलाई अब हस्पिटल लान्छु छ्यामा, अब म बाँच्छु भनेको छ यसले। अब
वीर हस्पिटलमा किडनीको पनि उपचार गरिरहनु भएको छ। त अब यता चाहिँ थेरापी है, तपाईँको थेरापी हुन्छ यता चाहिँ।
हजुर
अब यताउता हस्पिटल गरिराख्नुपर्छ नि फेरि है, अलिकति ठिक भएपछि हिँडेर दौडेर जानुपर्छ नि है।
हो नि, हुन्छ नि सर।
ल हुन्छ, ल अब चाहिँ लागौँ है, बिस्तारै गर्नुहोस् है, दुख्छ कहाँ यहाँसम्म दिने हो?
ल
त्यहाँनिर घाउ छ, सुतेर टाउकोमा बस कसरी पो समात्नु भएको थियो अस्ति त।
के गरौँ त, कि म यसरी च्यापेर लान्छु नि,
त्यो होइन, यो होइन, एउटा तन्नमा कि ब्ल्याङ्केटमा राखौँ होइन, यही ब्ल्याङ्केटमा
ब्ल्याङ्केटमा राखौँ है, यसो गरौँ न,
म यसो गरी बोक्छु सर।
होइन होइन यसरी होइन, त्यस
मलाई थाहा छैन, म यो मान्छे बोक्नु
आया
हो,
दुख्यो दुख्यो के उसलाई दुखिरहेछ, दुख्यो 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 छोड्नु,
सुताउँदा मर्न
त्यसरी नगर्नुहोस् भयो।
बरु ब्ल्याङ्केटमा राखौँ।
आउँछ न आउनु
यहाँनिर यसरी उठाउनु नि त्यो खुट्टामा।
मनिषलाई थाहा छ,
ए बिस्तारै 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 बिस्तारै
बिस्तारै बिस्तारै
बिस्तारै गर्नुहोस्, बिस्तारै है, एकदम बिस्तारै।
मेरो छोरो हुर्क्यो होइन, यति त
उसले तारा छ नि त। अब कहाँ कहाँ समाउँदाखेरि
बोक्छ नि त, हिजो अस्तितिर बोक्छ नि त।
खुट्टा खुट्टा छोयो खुट्टा।
त्यो केही
ठिक छ बहिनी, ठिक छ अहिले? सिरानी ल्याइदिनु, सिरानी सिरानी ल्याइदिनु, सिरानी। ल ल अब लागौँ ल है।
ल्याउने ल्याउने
ठिक छ बहिनी, ठिक छ है? दुख्या हो, गाह्रो भयो?
दुख्छ नि मेरो, यस्तो धम्की पर्छ क्या अलिकति
पानी खान्छौ?
पानी खानुपर्ने, पानी ल्याइदिनु।
ए ल एकैछिन ल, गाह्रो भयो? ल पानी दिनुहोस् त।
सुषमा के भन्छ अहिले भर्खर भिडियो हेरेको थिएँ, अहिले भर्खर यहाँ बसेर हेरिरहेको थिएँ,
सुस्मी सुस्मी ल हेर, तिमीलाई सबैले चिनिसके।
भर्खर हेर्दै थिएँ मैले।
भयो एकछिन कतापट्टि राखिदिने अरे? ए मोबाइल हाम्रो हो, हाम्रो हाम्रो।
त्यही त, त्यसै नछोड्नु त।
मास्क लाउनुहोस्। जुत्ता खोलौँ है दिदी, जुत्ता खोलौँ। जुत्ता खोल्नुपर्छ नि यहाँ त।
यतै राख्नु है।
त्यो एकछिन बाहिर राख्नु रकिँदा त्यो हेलमेटहरू भित्र राखिदिनु नि यहाँ पनि।
कहाँदेखि आएको?
जोरबाट
ए जोडबाटी, जोडबाटीमै।
बिहान उठ्दा त सबै ज्यानहरू दुखेर उठ्नै नसकेको, त्यहाँबाट चाहिँ यस्तो भएको भयो।
अनि बिचमा त्योभन्दा अगाडि बच्चा बेलामा त्यस्तो केही थिएन है?
त्योभन्दा अगाडि बच्चा बेलामा चाहिँ होइन, त्योभन्दा एक 4-5 वर्ष अगाडि चाहिँ घोडा सुन्निएको थियो। अनि अरूले चाहिँ हात्तीपाइला रोग लाग्यो भनेको थियो।
घोडा सुनेको थियो।
अनि चेक गर्दा चाहिँ युरिक एसिड हो भनेर बारेँ मैले, अनि सन्चो भएको थियो।
हो। अनि यो सुरु भएको बेलामा एक्कासी के भयो?
एक्कासी सुत्दा बिहान उठ्दा त्यस्तो
सबभन्दा पहिला कुन गाह्रो भयो?
सबै ज्यानहरू दुख्यो दुखेर।
सबै ज्यान दुख्यो होइन, हिँड्नै गाह्रो भयो एकैचोटि? अनि के के औषधि गर्यो त्यो बिचमा, त्यसबाट इम्प्रुभ छ कि छैन?
औषधिहरू लिएर आयो होला।
अनि यो बिचमा जति पनि तिमीले इलाजहरू गर्यो नि, अन्त उपचार गरायो नि, कहाँ कहाँ उपचार गरायो?
वीर हस्पिटल अनि रातापुलको नेसनल बाथरोग सेन्टर अनि टिबी।
ए त्यहाँ पनि गयो। अनि तिमीलाई के भएको भन्यो डक्टर साहबहरूले त तिम्रो रोग यही हो भनेर भन्यो?
वीर हस्पिटलको डक्टरले चाहिँ थाहा नभएर अनि एकैचोटि 5000को इन्डियामा रगत पठाउँदा चाहिँ बाथ रोग रहेछ भनेर थाहा भयो।
अनि बाथको दबाईहरू चलायो, त्यसले ठिक भएन, अनि राम्रो हुँदै गयो कि नराम्रो हुँदै गयो?
अनि कहिले चाहिँ अलि हिँड्न सक्ने, फेरि कहिले चाहिँ त्यस्तै हुने, त्यही औषधि खाइरहँदा। अनि कहिले चाहिँ पैसा नभएर औषधिहरू 15 दिनसम्म नै छुट्थ्यो, फेरि पैसा भएपछि
ए ए ए के काम गर्थ्यौ तिमी पहिला?
म पहिला सिलाउने गार्मेन्टमा।
सिलाउनु गर्दा। बिहा भइसक्यो?
छैन।
अब अहिले केही पनि गर्न सक्दैन
हात पनि जाँदैन,
है? कति चल्छ देखाउँ त, आफै खाना खान सक्छ कि सक्दैन?
सक्दैन अहिले चाहिँ। अस्ति चाहिँ सक्थ्यो अलि।
सक्दैन। के हात मुठी बस्दैन? बस्दैन, त्यति हो जम्मा।
यति हो।
माथि कति जान्छ हेरौँ त,
माथि यति हो।
कपाल कोर्न पनि सक्दैन। अहिले तिम्रो हड्डी बज्या हो त्यो कटरको।
होइन, यो उयो बजेको।
ए ल अर्को हात हेरौँ,
यो पनि यति नै जान्छ।
त्योभन्दा माथि जाँदैन, मुठी त्योभन्दा बढी जाँदैन। यो यस्तो मोड्छ, यति हो।
यति।
खुट्टा हेरौँ त, सोझो गरिदियो त, यति हो, योभन्दा सिधै जाँदैन, खुम्चिसक्यो होइन?
खुट्टा त योभन्दा सिधै त जाँदैन, खुम्चिसक्यो।
भनेपछि तिमीलाई सिधा उभ्याउन नि मिल्दैन, यो खुम्च्या खुम्चै गर्छ होला हो। उभ्यायो भने उभिँदैन तिमी, हिँड्न त सक्दै सक्दैन। अनि तल बामे सरेर जान्छौ, भुइँमा राखिदियो भने
बामे सर्न त दुखेर कहाँ सक्दैछ,
सक्दैन।
पलेटी मारेर बस्न नि मिल्दैन।
अनि अहिले खाना दिसा पिसाब सबै अरूले गरिदिनुपर्छ
उहाँ हुनुहुन्छ के अरे।
हो। तपाईँको उहाँको क्षमा हो।
म छ्यामा।
अनि आमाहरू, आमा बुवाहरू, दाइ भाइहरू अरू किन?
गाउँमा आउनु।
अनि
तिमी यहीँनिर आएर भन्थ्यौ नि त, सँगै बस्यो, त्यो हटाइदियो, उसलाई त्यहीँ बस्नु, अनि तिम्रो डिटेल त्यहीँ बस्छ,
यहाँ छु म्याम।
त्यहाँ ऊ बस्छ, उसले उसको के अहिलेसम्म के थाहा पायो उसले त अब त्यो हिस्ट्री लिइसक्यो होला नि त होइन कृष्णले। ल भन्नु त कृष्ण।
बहिनीको चाहिँ नाम चाहिँ सुसी तामाङ हो म्याम। अनि बहिनीको चाहिँ यहाँ काठमाडौँ ल्याएको चाहिँ 1 वर्ष भएछ। उहाँ चाहिँ सानियामा नातेदार पर्नुभएको होइन। अनि उहाँलाई चाहिँ उपचार गराउँदा गराउँदा नसकेर उहाँ पनि अर्काकोमा काम गर्ने होइन, त्यस्तो पर्नुभयो। अब त्यो भएको हुनाले उहाँ एउटा केटी मान्छे भएर पनि आफूले सक्ने चाहिँ उपचार गराइराख्नु भएको रहेछ। अनि बहिनीले चाहिँ यहाँ पहिला काठमाडौँमा काम पनि गर्ने अनि फ्यामिलीलाई पनि कहिलेकाहीँ सहयोग गर्ने गर्दाखेरि चाहिँ फ्यामिलीले माया गर्ने रहेछन्।
ए okay okay okay
पछि चाहिँ आएर चाहिँ बिरामी अलिअलि बिरामी हुन थालेपछि चाहिँ कसैले हेल्प गरेनछन्।
okay.
अनि फ्यामिलीले पनि तिमी त अब मर्छौ, तिमीलाई किन उपचार गर्नु भनेर उपचार नगरेको रहेछ कि खासमा चाहिँ।
See, this is the scenario in Nepal.
अनि त्यही होइन त बहिनी, तपाईँले भन्नुभयो आफ्नै बुवाले त्यस्तो भन्नुभयो अरे।
आमा बुवाले नि त्यस्तो भनेको, दाइ भाइहरू।
भाइ छ, दाइ छैन।
Oh my God.
अनि त्यसपछि चाहिँ रुँदै फोन गर्नुभएको थियो बहिनीले। अनि मैले लगभग दुईवटा भिडियो बनाएँ, एउटा सहयोगको बनाएँ, एउटा आफैले गरेर भिडियो बनाएँ। अनि यो चाहिँ खुट्टाको चाहिँ बाथ रोग भन्दै हुनुहुन्छ। अनि यो किडनी चाहिँ किडनीमा नि केही प्रब्लमहरू छ भन्ने जस्तो कुरा भएर चाहिँ checkup पनि गराउँदै हुनुहुन्छ।
Okay okay okay.
वीर हस्पिटल भन्नुभयो, वीर हस्पिटल चेकअप गराउँदै हुनुहुन्छ, रिपोर्टहरू ल्याउनु भएछ।
वीर हस्पिटलमा छ।
अनि सँगसँगै अब दुइटै एकैचोटि
मैले रिपोर्ट यहीँ छ म्याम।
हुन्छ, अब रिपोर्ट त हेरौँला होइन।
अब वीर हस्पिटल चाहिँ टाइम टाइम गइराख्नु पर्ने हुन्छ, या त अरू कुनै हस्पिटल, अब त्योभन्दा राम्रो हस्पिटल भयो भने अरू हस्पिटल पनि जाने जस्तो कुराकानी गर्नुभएको छ होइन।
ओके ओके ओके।
र मैले चाहिँ अब यो बाथरोग भइराख्दा चाहिँ बाथरोग चाहिँ यहाँ ल्याएर चाहिँ गर्दै गरौँ, दुइटै चाहिँ एकैचोटि जस्तो हुन्छ भनेर चाहिँ अनि यता लिएर आएको म्याम।
ठिक छ ठिक छ ठिक छ ठिक छ है। अब हेरौँ नि त एकचोटि ल। पेपर व्हाइट पिल छ। खानसाना मन छैन बाबा तिम्रो? खाना रुचि हुँदैन हो?
मैले खुवाएको आज त गरेर नि जौलो खाएर नि।
होइन, सेतो छ है। एकचोटि हेर्छु त है तिम्रो ल। के भएको छ, पेट शून्य कि जस्तो लागिरहेछ। छातीमा नि खराब छ उसको, छाती नि कुइँ कुइँ गरिरहेछ, अनि छातीमा नि खराब छ।
धेरै छ क्या म्याम, यस्तो त गाह्रो छ। म त दिनकै कता मैले छायारूपतिर नि लगेँ खोकी लाग्यो भनेर।
आयो।
अलिअलिमै आया भनेर हुँदैन बाबु, तिमीले त्यो झन् चलाउनु छोड्यो, झन् झन् यस्तो जस्तो लट्ठी जस्तो हुन्छ है।
हो भने
यो जतिसम्म चल्छ त्योभन्दा बढी चलाउनुतिर हामी गर्दाखेरि तिमीले अलिकति सहने, अब औषधि दिउँला नदुख्ने है। बिस्तारै म दुखाउँदैन सकेसम्म बिस्तारै हेर्छु, तिमीले जति आउँछ त्यति देऊ।
यत्तिकै छ
त्यति नै हो।
यति नै हो, यति नै हो, योभन्दा बढी सिधा भएन, खुम्चिसक्यो।
यस्तो यस्तो गरेर बस्छ।
अब त फिजियो गर्नु दिएन भने यस्तो हुन्छ क्या हालत। ल मासु केही बाँकी छैन। यो के भएको त?
त्यो त बाउले कुटेर
हो रे, कस्तो बाउ पऱ्यो त त्यो। अनि आमा छैन बाउसँग?
छ।
अनि आमाले हेरेर बस्ने।
बाउ जस्तो भयो भने आमाले त माया गर्नुपर्ने हो जस्तो लाग्छ है, आमाहरूले त सक्नु। ल योभन्दा एङ्गल छ, योभन्दा बढी खुलेको छैन उसको है। मलाई समाउ त, समाउ, चप चप चप, यति हो।
यति हो।
ग्राब पनि छैन है, मसल सबै लस छ।
आयो।
खै त यसो पल्टु, यो पनि खुम्चियो, यो पनि खुम्चिसक्यो सबैतिर। ल ल ल ल ल, म धेरै दुखाउँदिनँ, तर हेर्नु त पऱ्यो नि बाबा, तिम्रो कहाँ कहाँ के के गर्न सकिन्छ हेर्नु पऱ्यो नि। अब कसरी निको गर्ने भनेर होइन।
मलाई चाहिँ निको भइदिए त धेरै राम्रो।
यो उसको माथि नै समस्या छ, यहाँ माथि यो मासु लस छ भनेको उसको यो बाथ मात्रै होइन, नसामा पनि समस्या आइसक्यो। ए यो मासु नभएको कारणले यसले यो हातले केही पनि गर्न सक्दैन है। ए यहाँ डल्लो पऱ्यो, यो बाथको परिवर्तन पनि छ, यो पनि छ, यो भनेको यहाँको नसा हो। पल्टाउ तिमी आफै पल्टाउ, यति हो है। यो पुरै सिधा हुँदैन, खाल्डो खाल्डो छ,
भनेको यत्तिकै के मान्छे हतपतै
मासु कहीँ बाँकी छैन, हड्डी हड्डी छ। अब खै खुट्टा गोडामा हेरौँ एकचोटि, बिस्तारै गर्छु बरु है, जति आयो त्यति, म धेरै बलियो गर्दिनँ।
हुन्छ।
ल यति हो, यो
मैले अघि बनाइदिएँ कहाँ।
सबै खुम्चिसक्यो, यो पनि योभन्दा बढी नआइसक्यो है। यहाँ पुरै मासु टाइट भइसक्यो। ल पख न पख, यति। यस्तो बिरामीहरूलाई वास्ता नगरेपछि यस्तो हुने क्या, वास्ता गरेर समयमै राम्रो फिजियो गराएर गऱ्यो भने त यो त टेक्नु सक्ने भइरहन्छ नि, औषधि चलिरहन्छ। दुइटै खुट्टा यस्तो हालत छ है, यहाँबाट एङ्गल यस्तो छ भनेपछि जहाँ छोयो नि दुखिरह्यो अहिले तिमीलाई, के मैले यो सिधा गरेर दुख्या,
अब मैले के गरौँ भने जस्तो नि भयो क्या नानी मलाई।
सबै ठाउँमा दुख्छ।
जहाँ छोयो नि दुखिरह्यो त्यस्तो सधैँभरि दुखिरह्यो नि, त्यो चाहिँ के गर्दा निको नहुने? महिनाभरि हुन्छ कि हुँदैन?
भएकै छैन।
कहिले यहाँ
11 महिना भयो क्या।
अस्ति एकचोटि भएको 11 महिनामा कालो न कालो।
उसको त अहिले 11 महिनामा भयो। उसको त कम्प्रेसन छ माथिबाटै, यो सबै लस छ, बाथ मात्रै होइन, यो मसल्स लस छ, मसल्स लस भनेको यहीँ कम्प्रेसन छ, बाथ त हो नै, बाथले गर्दा सबै जोइन्ट फिक्स भइसक्यो, प्लस एउटा न्युरोलोजीको प्रब्लम पनि छ है। अब के के टेस्ट भइसकेको छ हेर्छु रिपोर्ट, त्यसपछि अब राख्नु त राख्ने, गर्न त गर्ने नै हो, कति दिनपछि राम्रो हुन्छ हेर्दै हेर्दै जाने है। भनेपछि यो अब अझै पनि हेरौँ आउँछ कि, फिजियो बेसर गर्नुपर्छ। पहिला पहिला पेनकोतिर जानु पऱ्यो, पहिला डायग्नोसिस एकचोटि एकदम कन्फर्म गर्नु पऱ्यो, बाथ मात्रै हो कि अरू पनि छ भन्ने कुरा होइन। मलाई त अलिअलि अरू पनि छ जस्तो लाग्यो, चेस्ट खराब छ उसको, अब चेस्ट त बाथले गरेर पनि फाइब्रोसिस हुन्छ होइन, त्यो पनि एउटा एक्सरे चाहियो। अब के के हुनु बाँकी छ, के के भइसकेको छ हेर्छु, त्यसपछि अनि के गर्ने भनेर टुङ्गो लाउँछु, यहीँ बसेर सबै गर्ने है त यहाँ। ल अनि आफू पनि अलिक पोजिटिभ हुनुपर्छ। अब यस्तो ठाउँमा आएर पनि तिमीलाई कसैले छुँदाखेरि छुनै दिएन गर्नै दिएन भने त निको कहिले पनि हुँदैनौ तिमी है। औषधि दिइहाल्छ। अब किडनीमा पनि समस्या छ भने त फेरि पेन किलर खानु हुँदैन होइन, त्यो रिपोर्ट हेर्छु अहिले कतिसम्म बिग्रिएको छ। अन्त त अलिअलि तिमीलाई लुज हुने औषधि खुवाएर अनि हामीले फिजियो गर्दा अलिअलि दुखे पनि सहने गऱ्यो पनि आउँछ, अनि आफ्नो काम एटलिस्ट आफूले गर्नु सक्यो भने होइन, तिमीले आफ्नो काम मात्रै गर्नु सक्यो भने छ्यामालाई गाह्रो हुँदैन नि त हो।
होइन घरमा अब खानालाई सकेको पनि हुन्छ क्या।
बसेर गर्नु सक्ने, बसेर पकाउन, बसेर आफूले खान सक्यो मात्रै पनि अनि होइन।
अनि
ल हामी हेरौँ, अब हुन त लामै जानेवाला छ, पहिलो कोर्समा कतिसम्म आउँछ हेरौँ है। ल एकचोटि रिपोर्ट हेर्छु सबै, यिनीहरूमा देखाउनु मिल्ने चिजहरू मात्रै हो नि। अनि
औषधिहरू
हुन्छ,
हिजोतिरको भर्खरको चाहिँ यही हो।
चेस्ट पनि खराब छ उसको, वेजेस आइरहेछ अहिले। छातीमा इन्फेक्सन होइन, उसको यो बाथले गरेर होइन, उसको बाथले गरेर यहाँ चेन्ज आएको छ कि फाइब्रोटिक चेन्ज आएको छ, त्यति किन यो त बाथले गरेर आएको भयो।
अपाङ्गमा नि लगेँ मैले।
अपाङ्गमा त जानै पऱ्यो, उसको एउटा कार्ड बनाउनु पऱ्यो होइन, अनि एउटा व्हिलचेयर पनि दिन्छ उसलाई होइन, त्यो चिज त्यो चाहिँ गर्नै पर्छ। एल्बुमिन पुरै लस छ। यो दुखेर तिमीले पेन किलर भने नदुख्ने औषधि धेरै खाइयो
खाएको खाएको दिएको छ त औषधि
भएन थोरै मात्रै।
हो?
दुखाइ कमाउनु।
त्यो किडनी चाहिँ किन अब यो जब सिधा गर्न सक्दैन उसको यो कति चल्छ भने हेर्न मिलाएको छैन कि, सुताएर गर्छ।
मैले त झुन्डाउनु पऱ्यो, तर खुट्टा सिधा
अब जे जे झुन्ड्याउनु पर्छ झुन्ड्याउने होइन। भर्खर त 25 वर्षकी जवान छ, अनि जोडपाटीमा, अनि त्यहाँ जोडपाटीको अस्पताल चाहिँ नगए तिमी हे?
त्यो नि गर्न खोजेको त मलाई पहिला पठाएको।
जोडबाडीको टिचिङ हस्पिटल गयो भने त सबै चिज सस्तो हुने हो नि त भन्ने ठ्याक्क कति 2 वर्ष भएको भयो होइन। डिफर्मिटी आएर ककर्क भयो भने क्रिटिकली हो, यसमा चाहिँ अब हिलिङको टाइम बढी लाग्छ होइन। अब मेन डिजिज एउटा गऱ्यो भने पेन अलिकति गर्न सक्यो भने त हुन त अब बाथको लाइनमा चाहिँ राम्रै ट्रिटमेन्ट गरिरहेछ, तर पनि त्यति यति छिटो डिफर्मिटी आयो भनेको चाहिँ अचम्म लाग्यो एक वर्षभित्रमा, किनकि योभन्दा अगाडि काम गर्न सक्ने केटी भयो होइन। अनि एक वर्षभित्रमा यति साह्रो डिफर्मिटी भएर डिजेनेरेसन भएर यो फिक्स हुनु, जोइनहरू चाहिँ कन्ट्र्याक्सनमा आउनु भनेको चाहिँ एकदमै स्पिडी भयो। अब अगाडि कति देखिन्छ उसलाई थाहा नभएको, ट्रिटमेन्ट टाइममा नभएको पनि हुन्छ त्यसमा कहानीहरू यो दुनियाँ होइन। यो बच्चा त ल्याइपुऱ्याउनु भयो होइन। अब जसको थ्रु यहाँ आए पनि हाम्रो कृष्ण भाइले लिएर आएको, उहाँलाई मुरी मुरी धन्यवाद, किनभने यस्तै बच्चाहरू छान्दै घर घर पुग्दै उसले धेरैलाई सेवा दिएको छ, धेरैलाई नयाँ जिन्दगी दिएको छ होइन। अनि हाम्रो अरू अरू भाइहरू बच्चाहरू थुप्रै ल्याएको छ र जसलाई पनि उसले यहाँ ल्याएको छ केही न केही हदमा फाइदा भएर गएको छ होइन। र उसलाई त्यो थाहा भएर तिमीलाई यहाँ ल्याएको होइन। त्यसपछि 3जना लगातारै त्यस्तो बच्चा ठिक भएर गएको छ भने पनि धेरै मात्रामा ठिक, तर त्यसपछि चाहिँ आएको छैन, फेरि आउनुपर्ने लकडाउन भइहाल्यो, अर्को कोर्स गर्नु पाएको छैन। निकै राम्रो चाहिँ भयो। अब तिम्रो सरसर्ती हेर्दाखेरि 20 वर्षसम्म केही भएको थिएन, 21 वर्ष अहिले छ भने 19 वर्षसम्म केही भएन तिमीलाई। 20 वर्षको उमेर हुँदादेखि एकदम अचानक शरीर दुख्यो होइन। अनि उपचार गर्दा गर्दा नै हाल यस्तो अवस्थामा पुग्यो, के पनि हल्लिनु मिल्दैन, सबै यो छुट्दैन, कन्ट्र्याक्सन भइसक्यो होइन, सबै जाम भइसक्यो, छालाहरू सबैतिर तन्किसक्यो भन्दाखेरि वीर हस्पिटलमा अन्त बाथ विशेषज्ञलाई देखाएको हिसाबले तिम्रो रिपोर्ट जुन आएको छ नि बाथै हो भनेर होइन। अनि बाथमा पनि एउटा लेभलमा हाम्रो चाहिँ छाला ब्लड सेल सबैसँग हुने एउटा चाहिँ शरीरमा यस्तो आइराख्ने डिजिजको एसएलई भन्छ होइन, हो त्यो एसएलई भएको भनेर भनेको छ। मलाई पनि त्यही नै लागेको छ तिम्रो रिपोर्टहरू हेर्दाखेरि है। र सिम्पल एउटा जोर्नीमा लाग्ने बाथ होइन, धेरैवटा जोर्नीमा लाग्ने बाथ अनि सबै अङ्गमा समाउने भन्ने फरक हुन्छ कि। जब सबै अङ्गमा भ्याउँछ त्यसलाई चाहिँ होइन एसएलई हुँदाखेरि त्यस्तो हुन्छ होइन। एउटा किसिमको इन्फेक्सन तिम्रो शरीरमा आयो भनौँ, त्यो बाथको इन्फेक्सन आयो होइन। अब त्यो इन्फेक्सन हुँदा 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 चाहिँ के हुन्छ कि शरीरलाई कुनै पनि बाह्य इन्फेक्सन आयो भने त्यसलाई बचाउनुको लागि, त्यसलाई मार्नुको लागि शरीरले एउटा चाहिँ इन्जाइम बनाउँछ होइन। त्यसले होइन त्यो कीटाणुलाई मार्नुको साथै पछि ऊ कीटाणुहरू तिम्रो अङ्गमा भुलिन्छ कि ऊ कन्फ्युज हुन्छ, कन्फ्युज भएपछि उसले त मात्र तिम्रो अङ्गलाई नै ड्यामेज गर्न थाल्छ, त्यसलाई एसएलई भन्छ। त्यसले गर्दा तिम्रो चाहिँ सबै छाला पनि इन्भल्भ छ, किताबमा जुन लेखेको छ त्यस्तै हिसाबले छाला पनि इन्भल्भ छ, तिम्रो जोर्नीहरू इन्भल्भ छ, तिम्रो फोक्सो इन्भल्भ छ, तिम्रो मुटु इन्भल्भ छ, तिम्रो किडनी इन्भल्भ छ होइन। त्यो एसएलईमा हुनुपर्ने सबै लक्षण नै पोजिटिभ आएको छ तिम्रो है। तर अब जुन डायग्नोसिस भयो एकातिर, तर कसैको डायग्नोसिस हुन सक्दैन, अहिलेसम्म सही नै डायग्नोसिस भयो भन्छु होइन। तर एसएलईले गरेर नै यो सबै भएको हो, त्यसको लागि तिम्रो बाथ विशेषज्ञलाई औषधि सही हो, त्यो औषधि खानु नै हो होइन। त्यो औषधि खाँदा खाँदै कतिपय फिजियोथेरापीहरू गरेर चाहिँ वर्स हुनबाट, अझ धेरै बिग्रिनबाट बचाउन चाहिँ सकिन्छ होइन। औषधि खाँदा खाँदै तिम्रो चाहिँ चलिनुपर्ने अङ्ग झन् झन् नचलेर गएकोले चाहिँ अहिले चाहिँ हाम्रो लेजर विकिरण, फिजियोथेरापी, लेजर विकिरणले तिम्रो चाहिँ यो जुन इन्फ्लामेसनहरू भएको जोर्नीहरू दुखिया ठाउँमा अब अहिले यहीँ छुँदै आया भनेको छ होइन, त्यो मेसिन राखेपछि त्यो आया चाहिँ जान्छ तिम्रो है, त्यो आया जान्छ। त्यो इन्फ्लामेसन गएपछि त्यहाँ चाहिँ रक्त सञ्चालनहरू, नर्भ सञ्चालनहरू सबै हुन थाल्छ, रगत नचलेको ठाउँमा चल्न थाल्ने हुन्छ, तिमीले यस्तै गर्न सकेको छैन होइन, पछि यो पनि सेतो हुन्छ होइन। यो सबै सिम्टम पोजिटिभ आइरहेको छ र अब लेजर दिन थालेपछि बिस्तारै फरक हुन्छ होइन, दिन ब दिन फरक हुँदै जान्छ। र अब यो जोर्नीहरू जुन जुन डिफर्मिटी भनेको चाहिँ नर्मल नभइकन फरकपना आयो होइन, सिधा यस्तो यस्तो चल्नु पनि चलेन, ककडक्क भयो होइन, यो चल्नु पनि चलेन ककडक्क, मासुहरू आफ्नो ठाउँमा छैन, मासु सबै सुकेर छाला पातलो भएर तन्किसक्यो भनेको स्क्लेरोडर्मिया भन्छ, त्यो पनि सुरु भयो। हुँदा हुँदा मान्छेले चम्चै नपस्ने, मुख आँगन नसक्ने भएर जान्छ होइन, यो सबै तन्केर खुम्चेर जान्छ, तिम्रो आइसक्यो यहाँ खुम्चिसक्यो भनेपछि अहिले तिम्रो फोक्सोमा खराब देखिया छु, मुटुमा खराब देखिया छु, किडनीमा खराब देखिया छु होइन, अनि लिभरमा पनि फ्याटी लिभर भनेकै छ, अनि मसल्सहरू सबै तन्किसकेको छ, स्क्लेरोडर्मिया पनि भइसकेको छ, जोइन्ट त छ नै छ भनेको चाहिँ धेरै किसिमको कम्प्लिकेसन छ यसमा होइन, यो कम्प्लिकेटेड डिजिज भन्नु मिल्छ यसलाई। तर यति भन्दैमा तिमी निकै नहुने हो त होइन होइन, योभन्दा खराब हुनुबाट तिमीलाई बचाउन जति पनि सक्छ भन्ने एउटा चाहिँ यो लेजर विकिरणले दिन्छ। यस्तो यस्तो रोग जो अन्त गएर निको हुँदैन, जसलाई अरूले चाहिँ अब उपचारै तिम्रो आफ्नै बलले उपचार हुँदैन भने फ्याँक्यो होइन, झन् छ्यामाले तिमीलाई गर्यो भने छ्यामा तिम्रो लागि भगवान् भएर आएको छ होला, कुनै जुनमा तिमीले राम्रो काम गर्यौ, यो जुनमा तिम्रो भगवान् क्षमा हो होइन भन्दाखेरि यस्तो सपोर्ट एउटा आइसकेपछि, कृष्णले तिमीलाई भेटाइसकेपछि, बाहिरबाट तिमीलाई सपोर्ट आउँदै गरेको अवस्थामा हामी जस्तो विज्ञहरूले अब हामीले गर्न सक्ने जुन नयाँ नयाँ प्रविधि थियो त्यो अपनाएर चाहिँ तिमीलाई चाहिँ उपचार गर्न सुरु गर्छौँ हामी होइन। त्यसमा एक दुईवटा चिज मलाई पुगेको छैन, त्यसमा उसको चाहिँ अब पछाडि मेरुदण्डको यो जोड्ने खुम्चे खुम्चे जोड्नेको एक्सरे फेरि गर्नुपर्छ होइन, कतिसम्म जाम भयो त्यहाँ, किन त्यस्तो भयो होइन, यो हिप जोइन्ट गर्दनको ढाडको अनि यो छैन यो जुन फिक्स फिक्स भयो नि त्यो चाहिँ हड्डी अब के हामीले जबरजस्ती गर्नै नमिल्ने गरी जोइन्ट भइसकेको छ र भने हेर्नु मिल्छ कि।
ए अँ अँ
त्यो गर्नलाई चाहिँ अब एकैचोटि सबै जिउको गर्नु हुँदैन, एक दुई तिन दिन बिराएर आधा जिउको अनि आधा खुट्टाहरूको त्यसको एक्सरे हामी हेर्छौँ, त्यसमा पनि खर्च लाग्नेवाला छ होइन। कृष्ण भाइको थ्रु पनि अब होइन सबै अब यो हेरेर यिनीहरूले चाहिँ यो नानीको लागि चाहिँ के उपचार गर्न चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म पनि अनुरोध गर्दछु। र यस्तो बच्चाहरू धेरै यहाँ राखेर हामीले निको गरेको हुनाले उहाँलाई पनि अब अलिकति गोडा सिधा भयो, आफै उठ्न सक्यो लट्ठी लिएर होइन, आफ्नो मुख धुने, खाना खाने, आफ्नो दिसा पिसाबको पखाला गर्ने होइन, आफ्नो बसी बसी गर्ने सक्ने मात्रै काम उसले गराउनु हामीले सक्यो भने पनि तपाईँलाई सजिलो हुन्छ होइन, उसलाई पनि सजिलो हुन्छ, डिपेन्डेन्ट हुनु परेन, पकाएको चिज यसो खान सक्यो भने पनि यताउता छोड्नु मिल्ने हुन्छ होइन, आफ्नो लुगा लाउनु सक्यो, बसी बसी एक दुईवटा यसो धुन सक्यो, यति मात्रै बनाउनु सक्यो उसको जीवन बन्यो भन्छु म होइन।
अँ धेरै ठुलो हुन्छ। अँ अँ अँ
अब त्यो गर्नको लागि अब बिस्तारै हामी सुरु गरेपछि हामी फिजियो पनि गर्नुपर्छ। नानी तिमीले अलिअलि दुखे पनि सहनु चाहिँ पर्छ है, तिमीले जहिले नै जसले गर्नु खोज्दा पनि गर्नै दिएन भने त तिमी कहिले पनि सिधा हुँदैन।
अँ
एक त छाला खुम्चिने रोग सुरु भइसकेको छ, त्यसमा तिमीले चाहिँ तन्काउनुलाई चाहिँ हामीले गर्न खोज्दाखेरि गर्न दिएन भने तिमीले मासु छैन, तिमीले जिउ उसै पनि तान्दैन, यो जिउ तिमीले उठाउन सक्दैन, तिम्रो घुँडा यस्तो खुम्चेकोले तिमीलाई उभ्याउँदाखेरि खुम्च्या खुम्ची हुन्छ, तिमीले पाइताले दिएको तिम्रो जिउ सिधै हुँदैन होइन।
अँ
पहिला यिनीहरू सोझो गर्नेतिर लाग्ने, पछि तिमीलाई हिँडाउने, यो मासुहरू बलाउने काम सबै गर्नुपर्छ। भन्दाखेरि बिस्तारै बिस्तारै झन्डै झन्डै एक महिनासम्म यहाँ बस्नुपर्ने देखिया छ तिमी है। अब त्यसको लागि चाहिँ हामी सुरु गर्छौँ, अलिकति रगत जाँच, अलिकति एक्सरे नयाँ गर्ने, अनि अब एसएलडीमा अब जुन औषध चलाइरहेको छ त्यो त सही हो, त्यसमा चाहियो भने थप अलिकति मन चलाउँछु र यहीँ राखेर भर्ना गरेर चाहिँ उपचार हामी आजदेखि सुरु गर्नेछौँ है।
हुन्छ म्याम।
हुन्छ,